नमस्ते, म भुवन थापा। आज भिडियोमा झापा दमक 3 नम्बर मधुमल्ल बजारको पनि नजिकै मदन भण्डारी राजमार्गमा टच भएको 21 धुर जग्गा, 1 कट्ठा 1 धुर कमर्सियल जग्गा जुन बिक्रीमा आएको छ, चलेको धेरै सस्तोमा आएको छ। हेर्नुहोस्, अगाडि मधुमल्ल बजार हो। मधुमल्ल बजार नपुगिकन 500 मिटर ओरतिरै दमक 3 नम्बरमा भएको लालीगुराँस चोकको नजिकै भएको यो देखिएको जग्गा जुन बिक्रीमा छ, यति राम्रो ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, पूर्वपट्टि पनि बाटो छ र उत्तरपट्टि मदन भण्डारी राजमार्ग छ। पूर्वपट्टि 20 फिटको बाटो छ, उत्तरपट्टि मदन भण्डारी राजमार्ग 40 फिट मुख छ। 1 कट्ठा 1 धुर जग्गा, 21 धुर जग्गा छ। हेर्नुहोस्, मदन भण्डारी राजमार्गमा टच भएको 1 कट्ठा कमर्सियल जग्गा मधुमल्ल बजारको नजिकै मदन भण्डारी राजमार्गमा टच भएको जग्गा छ। हेर्नुहोस्, यता मधुमल्ल बजार छ। मधुमल्ल बजारबाट दमकतर्फ आउँदाखेरि 500 मिटर आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, दमक बजार पनि नजिकै पर्छ र दमकको भ्यू टावर पनि नजिक पर्छ। त नजिकै लालीगुराँस चोकबाट 200 मिटर मात्रै छ। दमक 3 नम्बर लालीगुराँस चोकबाट 200 मिटर तपाईँ उत्तरतर्फ मधुमल्लतर्फ आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। र दमकको 3 नम्बरको वडा कार्यालय, दमक वडा नम्बर 3 को वडा कार्यालयको पनि नजिक भएको हेर्नुहोस् यो देखिएको जग्गा यति राम्रो जग्गा छ। कमर्सियलको लागि तपाईँले पसलहरू बनाएर भाडा लगाउनको लागि, आफैले पसलहरू गर्नको लागि अथवा कमर्सियल कुनै पनि कमर्सियल युजको लागि तपाईँले रेस्टुरेन्टहरूको लागि यो जग्गा लिन सक्नुहुन्छ। ग्यारेजहरूको लागि ठुलो मदन भण्डारी राजमार्गमा टच भएको जग्गा हेर्नुहोस्, यो देखिएको जग्गा 40 फिट मुख छ र 96 फिट लम्बाइ छ। रेसिडेन्सियल घर पनि राम्रो ठुलो गरेर बनाउनु पनि सक्नुहुन्छ अथवा कमर्सियल घर पनि तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि पनि राम्रो छ। हाइवेमा टच भएको जग्गा हो। त्यसपछि पछाडिको यो घरसम्म लगभग यहाँसम्म सिमाना आउँछ। तपाईँले सरकारी अमिनी ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै राम्रो सुन्दर ठाउँमा भएको, शान्त वातावरण भएको ठाउँमा मधुमल्ल जाने हाइवे मदन भण्डारी राजमार्गमा टच भएको देखिएको जग्गा जुन बिक्रीमा आएको छ। पूर्वपट्टि पनि बाटो छ, तपाईँले पूर्वपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ। रेसिडेन्सियल घर बनाउँदाखेरि, कमर्सियल घर बनाउँदाखेरि तपाईँले उत्तरपट्टि हाइवेमा टच सटरहरू हालेर तपाईँले दुईवटा तिनवटा सटर अगाडि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, हाइवे टच जग्गा छ, 40 फिट मुख छ र 96 फिट लम्बाइ भएको 21 धुर नम्बरी जग्गा। तपाईँलाई म यहाँसम्म आउने लोकेसन देखाइदिनेछु। तपाईँ मधुमल्लतर्फ आउँदैछ भने मधुमल्लबाट दमकतर्फ लगभग 500 मिटर आउनु तपाईँले जग्गा देखिहाल्नुहुन्छ। तपाईँ दमकतर्फ आउँदाखेरि आम्दा हस्पिटलबाट मधुमल्ल जाने बाटो आउनुभयो भने लालीगुराँस चोक कट्ने बित्तिकै 200 मिटर कटेपछि जग्गा देखिहाल्नुहुन्छ। म तपाईँलाई उर्लाबारीबाट ताराबारी हुँदै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। भनेपछि उर्लाबारी चोक हो, महेन्द्र राजमार्ग उर्लाबारी चोक हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट महेन्द्र राजमार्ग उर्लाबारी आउनुभयो भने उर्लाबारी चोकबाट थोरै लगभग 500 मिटर तपाईँ दमकतर्फ आएपछि ताराबारी आउँछ। तपाईँ डाइरेक्ट ताराबारी भनेर पनि आउन सक्नुहुन्छ महेन्द्र राजमार्ग। अनि अगाडि दमक बजार छ। दमक बजारबाट कुनै पनि ठाउँबाट महेन्द्र राजमार्ग ताराबारी भन्नुभयो भने ताराबारीबाट यो उत्तरतर्फ यो भ्यू टावर, बिजनेस टावर जाने बाटो, यो बाटो लगभग 6 किलोमिटर आउनुभयो भने भ्यू टावर कटेर आउनुभयो भने वडा कार्यालय देखिन्छ दमकको 3 नम्बरको वडा कार्यालय। वडा कार्यालय कट्ने बित्तिकै लालीगुराँस चोक आउँछ। त्यो पल्लो बाटो चाहिँ दमकबाट आम्दा हस्पिटल हुँदै आएको बाटो हो यो मदन भण्डारी राजमार्ग, त्यो बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट लालीगुराँस चोकबाट लगभग 200 मिटर मधुमल्लतर्फ नै यो मदन भण्डारी राजमार्ग आउनुभयो भने दुम्से भनेर पनि आउन सक्नुहुन्छ। 200 मिटर आउनु जग्गा देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। लालीगुराँस चोकबाट 200 मिटर मधुमल्लतर्फ उत्तरतर्फ आउनुभयो भने हेर्नुहोस् यो देखेको पिचबाट सकिने बित्तिकै यो यहाँ जग्गा छ। हेर्नुहोस्, उताबाट सबै पिच छ, यहाँ पनि पिच हुन आँटेको छ। यो जग्गा झापा दमक 3 नम्बर लालीगुराँस चोक मदन भण्डारी राजमार्ग मधुमल्ल रोड दुम्से भनेर आउन सक्नुहुन्छ। यो देखेको जग्गा 40 फिट मुख छ, 21 धुर नम्बरे जग्गा, पूर्व मोहडा भएको मदन भण्डारी राजमार्ग टच भएको जग्गा। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 3.5 लाख 4 लाख रुपियाँ धुर चलेको ठाउँमा यो जग्गालाई 2,87,000 रुपियाँ धुरले तोक्नु भएको छ। 21 धुर जग्गाको 60 लाख रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट स्क्रिनमा दिएको फोन नम्बरमा phone call, WhatsApp, Viber, imo call गरेर डाइरेक्ट जग्गा जग्गा नै भेटेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thanks like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.